गुड मर्निङ साथीहरू, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। त्यही हो, आज चाहिँ टक्क उठियो अनि उठेर रेडी भइसकेँ म। अनि आज के को लागि रेडी भन्दाखेरि आज चाहिँ हामी नाघे पोखरी जाँदैछौँ है, हाम्रो ग्याङ चाहिँ। त्यही हो, धेरै रमाइलो हुन्छ बाटोतिर, हेर्दै गर्नु होला भिडियोहरू। अनि हामी ट्याक्कै जान लागेको ठाउँ चाहिँ त्यो हो, ठ्याक्कै त्यो यो डाँडानिर है, ठ्याक्कै यो डाँडा, त्यो डाँडानिर हाम्रो यात्रा सुरु हुन्छ है। रेडी भइसकेँ, ज्याकेट स्याकेट बोक्यो, यो चप्पल हो, जुत्ता खुट्टा देखियो भने लगाउनुहुन्छ भनेर। अब चट्ट रेडी भएँ, ल निस्केँ म चाहिँ घरबाटै। अनि अरू चाहिँ उता गुम्बामा हुनुहुन्छ है, सबैजना पर्खिराख्नु भएको छ। अब जाँदै बाटो बाटो हेरौँ के के हुन्छ, सर जाउँ है त। ल ल गाइज, हाम्रो अब यात्रा सुरु हुँदैछ नागे पोखरीको। ए यहाँ यस्तो म्याटिस बोकेछ उता हामीलाई काकी पनि बाई बाई गर्न आउनु भयो।
कहाँ पछ्याएर ल्याउनु?
ल ग्याङ, अनि उता ट्याक्सी भन्न जानुभएको कोही महानुभावहरू चाहिँ ठिक छ। अब बाटोमा रमाइलो गर्दै जाने हो है। ल सर जानुपर्छ अब। ल अहिले चाहिँ हाम्रो यात्रा सुरु भयो। दाइलाई पनि हाम्रो यात्रामा साथ दिनुभएको धन्यवाद है। अहिले लामा डाँडाबाट यात्रा सुरु गर्दैछौँ। के छ ग्याङ, एक्साइटेड हो?
Hi guys.
कहाँ गयो गोरी मान्छे?
अब यता
म्याडले। ठिक छ, अब बाटोमा बाबा रमाइलो हुन्छ, डान्स त बाबा स्पिकर ल्याएन जस्तो लागिरहेको मलाई। सही हो ल। जय गणेश भगवान् जय। ल के हो गाडी ओइ त्यसको हामीलाई त के हो गाडी यस्तो गरेर ल्याउँछ त। हामी आजभन्दा 4-5 वर्ष अगाडि गएको थियौँ लकडाउनको बेलामा नागपोखरी। अनि फेरि अब सेकेन्ड टाइम हुन्छ मेरो चाहिँ, फोर्थ टाइम हो।
मेरो त फोर्थ टाइम भयो।
यहाँ त अब पानी परेर भने होइन नागपोखरी त
मेरो तिनचोटि।
देख्न सक्नुहुन्छ, हिमाल पनि बबाल देखिरहेछ। हिमाल, ल हामी चाहिँ हिमालको नजिक जाँदैछौँ है आज।
मिठो हावा आइरहेको छ अहिले त।
हामी हिमालको नजिक ऊ त्यो डाँडामा जाने हो सर। र अहिले चाहिँ नागेमा आइपुग्यो है सर। र ल दामी रमाइलो रमाइलो गाडीमा जाँदैछौँ है हामी नागपोखरी गाडीमा है, चिरानी डाँडासम्म। त्यहाँबाट चाहिँ हामी सट्ट हिँड्ने हो। त्यो हिमालको नजिक जाँदैछौँ। ल हेर्नुहोस् त, हिमालले हामीलाई बोलाएको, ल हेर्नुहोस् त। अहिले चाहिँ हामी सिरानी डाँडा आइपुग्यौँ, ट्याक्क पछाडिको भाइरल घर। दाइलाई पनि धन्यवाद भन्नुपर्छ है, दाइले हामीलाई यहाँसम्म ल्याइदिनु भयो है। ल bye bye, thank you so much है त।
भोलि बोलाएर मलाई।
ल ल ल हस्, ल भोलि बोला है भन्नुभएको, ठिकै छ। हामी जाने चाहिँ त्यो माथि डाँडामा हो है। अब ल कोही आउँदै हुनुहुन्छ, हामी ग्याङहरू यस्तो छ है ग्याङहरू सर। ल ल ल बाई बाई दाइ हो, ल ल ल सही हो। ल अब हाम्रो यात्रा सुरु हुन्छ बिस्तारै, सामान किन्ने मान्छेहरू आउँदै हुनुहुन्छ, टेन्सन छैन हामीलाई केहीको। ल सट्ट लाएर ग्याङहरूले चाहिँ यहाँ डाइट हान्दैछ है। यता देखेँ हेर्नुहोस् त, ल चाउमिन छ यता, यता चटपटे। के छ Chinese girl?
ठिकै छ।
चटपटे चाहिँ हामी बनाउँछ यहाँ। अहिले चाहिँ हामी सिरानी डाँडामा हो। अनि हामीले हाम्रो यात्रा चाहिँ सिरानी डाँडासम्म आइपुग्यो। अब चाहिँ यहाँबाट माथि जाने हो नाघे पोखरी।
मैले गरेको
पिरो भइसक्यो, फेरि खानै सक्दिनँ म पिरो।
लास्ट पिरो।
के पनि गरेको
पिरो खानुहुन्न? धेरै पिरो गरिदिन्छ।
यस्तो पिरो त भन्नु पर्दैन अघि नै।
खुर्सानी नखानु, छानेर खानु फेरि
ए पिरो लाख धुलो खुर्सानी हाले पिरो भयो लास्टै।
धुलो छैन। तपाईँले खुर्सानी टोकेर।
ल साथीहरू, अहिले चाहिँ हामी सिरानी डाँडाबाट हिँड्न सुरु गऱ्यौँ है। हाम्रो नागपोखरीको यात्रा चाहिँ सुरु हुँदैछ है। माथि चढ्दै हुनुहुन्छ ग्याङहरू चाहिँ। घाम लागिरहेछ, देख्न सक्नुहुन्छ पछाडिको भ्यू सर। र घाम लागिरहेछ, हाम्रो यात्रा भइरहेछ। ल सही हो, हैट उकालो छ, दामी रमाइलो भइरहेछ। ल ल पछाडिको भ्यू हेर्नुहोस् त कस्तो छ, दामी। ल सही हो। यता सिरान डाँडा, नाम्की यता पऱ्यो, भचेक बजार त्यता हो। हामी चाहिँ अब नागपोखरी जानलाई चाहिँ हिँडिरहेको हो अहिले। ए एर्साङमा खोज्नु भयो?
जतासुकै यस्तो बाटोमा खोज्ने हेर्ने।
यस्तो रुख भयो भने नानी, रुख नभए के गर्नु खै?
खै कस्तो खाले फल हो?
यस्तो हो यही।
ए के रहेछ यो?
अन्त अमला होला।
खै के हो के हो?
पानी आउला जस्तो रहेछ है,
यस्तरी हुँदो रहेछ हेर्नु न दाइ।
अर्कै हो त नि हुन चाहिँ।
यसो त के काम लाग्छ र आन्टी दिदी?
खै खन भन्ने छ रे त्यो ठेकदारहरूले नानी।
हजुर
औषधि होला नि, के भन्छ त्यो आयुर्वेदिक औषधि होला होइन आमा?
होला हौ बाबु।
त्यही त नि। ल यहाँ चाहिँ पुरै आयुर्वेदिक औषधि के भन्छ खोज्ने कार्यक्रम भइरहेछ। ल सर सही हो, हिँड भइरह्यो हिँड, रहर गऱ्यो भने तिमीहरूले।
दाइ एकछिन तपाईँ लास्टै हिँड्नु क्या, म त लास्टै हिँड्दा आत्तिन्छ।
ल अझै के भन्छ यो। लगाए चाहिँ अहिले चाहिँ हामी दोबाटो खर्का आइपुग्यौँ। अनि यहाँ चाहिँ बोट,
चारवटै
माथि आइहाल्यो, माथिको दुख्दैन, दुख्छ है।
यो यताबाट चाहिँ बाघको नागपोखरी जाने बाटो, अनि यता चाहिँ घ्याचोक जाने बाटो।
यो दाँतले कहिलेकाहीँ
हामी चाहिँ यो बाटो आएको। रमाइलो भइरहेछ ग्याङ, हो ग्याङ
माथिको चाहिँ
दुख्छ कि होइन तपाईँको?
रमाइलो भइरहेछ, सही हो।
एकदम रमाइलो।
ल यहाँ फ्रेस भयो, पानी खाइयो है, पानी पनि
मेरो पहिला दुख्थेन, आजकल दुख्न
अहिले दुख्छ क्या
बबाल चिसो रहेछ। अनि हामी चाहिँ लगभग अहिले 20% जति हिँड्यौँ होला। अनि उहाँ नागपोखरीको डिस्टेन्समा हेऱ्यो 20% जति चाहिँ हिँड्यौँ होला अहिले हामी चाहिँ। अझै हाम्रो 80% बाँकी छ भनौँ हिँड्नलाई। अनि सही हो, रमाइलो भइरहेछ। हामी चाहिँ ऊ त्यो माथि डाँडामा पुग्ने हो, अनि ठ्याक्कै त्यो डाँडा हो, तर अहिले चाहिँ कुहिरो लगाइरह हजुर। अनि भोलि बिहान चाहिँ सायद खुल्छ होला, भन्दा नि बिहान चाहिँ खुलिरहेको थियो त्यहाँ नि, दिउँसो चाहिँ लाग्छ। सही हो। यता चाहिँ वेटु घ्याचोक रहेछ। त्यो गाउँ चाहिँ बारपाको है, सर देख्न सक्नुहुन्छ त्यो बारपाको त्यो चाहिँ। ल हामी अहिले लगभग बारपाकभन्दा पनि टाढा आइपुग्यो है, सही हो। अनि अब बाटोमा रमाइलो गर्दै जानुपर्छ। आज चाहिँ मैले चट्ट ब्याट्रीलाई बचाइ बचाइ हिँडिरहेको छु, खासै भिडियो गरेको छैन। ल ग्याङ जाउँ, जानुपर्छ। ल मेरो भारी चाहिँ यता छ है, सही हो। ल सिरक बोकाइदिएछ यार, बेलुका चाहिँ ओढ्न नदिने होला, अहिले चाहिँ बोकाइदियो यार, के भन्ने यिनीहरूलाई। ल जाम, सही हो। पानी यस्तो छ है। ल अहिले नखाऊ न हो, माथि गएर खाउँला। के भएको ओइ, अहिले नखान भने माथि गएर खाउँला।
यति गर्मी भइरहेको के?
के खाने भयो मलाई नि देऊ, एक्लै नखाऊ।
जाबो एउटा रे अरे
अनि खोइ कान्छी यता सर त।
पल्लो च्युइङ्गम छ।
ब्यागमा छ होला।
यो चाहिँ हाम्रो अजिरकोट गाउँपालिका वडा नम्बर 3 सुँगुरे निवासी स्वर्गीय श्री र कालु बहादुरद्वारा चाहिँ चौतारा निर्माण भएको रहेछ है, सही हो। अनि यहाँ एउटा नागपोखरी मेला व्यवस्थापन तथा वातावरण समितिले चाहिँ एउटा बोर्ड टाँसेको रहेछ। त्यहाँ बोर्डमा चाहिँ के टाँसेको छ भने जथाभावी फोहोरहरू नफालौँ र वन्यजन्तुहरूको शिकार नगरौँ भनेर लेखेको छ। सही हो, त्यो पनि राम्रै हो, हामीले त्यसलाई पनि फलो गर्नुपर्ने हुन्छ। ल आऊ आऊ आऊ, ल आऊ आऊ, ल आऊ आऊ आऊ, ल बाटो बाटो हेर्दै जाउँ है त। आऊ ल ल आऊ। ए मेरो भाइले यस्तो दामी काम गरेको छ है, भरे सुत्नलाई यहाँ।
हेर्न एउटा फेरि लाइनमा हालेर
यो त अनि अटेरी मान्छे हो नि त। ल आज बबाल हाम्रो, आज हाम्रो झिङ्गर बहिनीले बबाल गीत गाउँछ है भोलि बिहान है। सही हो। कुन गीत गाउँछस् तैँले?
गोर्खा मनकामना।
गोर्खा मन कामना है गिटारमा है त। नाच्ने मान्छे त्यहाँ के यस्तो न रहर गरे होइन त। ल ठिक छ ठिक छ, केही छैन। त्यो डाँडा हो हामी पुग्ने चाहिँ है। अनि त्यहाँ डाँडाबाट म चाहिँ त्यो जिप लाइन राखिदिन्छु है सर र यहाँसम्म। त्यसको लागि चाहिँ अब तपाईँहरूले मलाई फेरि
अहिले जति नै दुःख गरे नि भोलि बिहान भेटेपछि आनन्द लाग्छ, दुःख सबै बिर्सिन्छ।
हो र सही हो, त्यही हो। ल सही है। ल तपाईँहरू स्टे ट्युन है त, भोलि बिहान फेरि के भन्छ भ्यू हेर्नु पऱ्यो होइन बाबा।
हामी
ठिक छ। ल सबभन्दा यहाँको बबाल चाहिँ गगन भाइ हो, किनभने यसले चाहिँ दामी काम गरिरहेको छ।
पोखरी जाने नि यही बाटो हो।
ए निम्चे पोखरी र दुध पोखरी जाने बाटो चाहिँ हो, हामी नाग पोखरीलाई चाहिँ त जानुपर्छ, हामी चाहिँ यो बाटो आएको। ल बाजे राम्रोसँग जानु है, बाई बाई। ल ल अहिले चाहिँ हामी टक्क बाखोरभन्दा हल्का माथि आएको छ होइन।
आइज नि तिमीहरू नि।
अनि अहिले चाहिँ हाम्रो ब्रेक टाइम, इनर्जी बुस्ट गर्दैछौँ खाजा खाएर है, खाजाहरू जुसहरू। ल ल एभ्रिवान, ल चेयर्स। ल खै त होइन केटाहरू के भएको?
ल नजिक आइज न,
आऊ भाइ।
चेयर्स। ल
गोदी आइज न।
ल
ऊ दाइको खा के। चियर्स।
सही हो। ल
खानु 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 क्या
खाऊ ल ल ल। त्यही हो, अहिले चाहिँ हाम्रो जुस खाने, चक्लेट खाने, चौचौ बिस्कुट खाने काम भइरह।
खानु
खोइ त चौचौ बिस्कुट कहाँ कहाँ छ त, निकाल्ने केटाहरू? यो पोकोबाट निकाल्न पाइ।
ल खानु
ल सही हो, अब खाजा खाएर रमाइलो गर्नुपर्छ।
खानु र यहाँ। साथी
एक दिगेमा हानिदिउँ न त,
ओइ नखाने के हो भाइ?
एक दिगे हात हानिदिउँ न त।
नानी भयो भुलि जान्छ फेरि।
खानु खानु।
भाइले खान्न रे।
किन हो नलजाउन कान्छो, किन लजाऊ तिमी?
खाउ न खाउ भाइ। ए रातै
यो रातै कपाल नि रातै, मान्छे नि रातै, नलजाउन।
ल भन्दै
त्यही हो। ल अब टक्क यो खाने होइन फुपू,
हो निकाल निकाल।
कहाँ अहिले बिग्रिजान्छ त्यो त फेरि गर्मीले है।
गनाउँछ।
लाइन खोइ, लाइन खोइ, ओइ लाइन प्रगति लाइन बस है, लाइन है,
ओइ केटा लाइन, ओ प्रगति लाइन।
चाँडो
लाइन है, लाइन यहाँ। ल अहिले चाहिँ रोटी तरकारी फेरि छ अब।
हामी चाहिँ सस्ताको मान्छे है,
के को मान्छे?
सस्ता के।
सस्ताको कुन हो त्यो? ऊ चाहिँ निर्वाणा।
निर्वाणा सस्ताको है।
बजेट चाहिँ कति पर्यो?
यहाँ सुकुटी हाल्न र अन्त सुकुटी हाल्न
ओ सुकुटी नि पारे फेरि।
सुकुटी त धेरै छैन होला।
एउटा मात्रै हाल्यो, धेरै पर्दैन।
के को तरकारी हो त?
तरकारी सब एउटा मात्रै नहाल क्या, पुग्दैन
एउटा मात्रै हाल्यो भयो, मलाई चाहिँ पुग्यो है।
फर्सी र जस्तो सुकुटी जस्तो है।
ल
बाबु थाप्न आइज छिटो, अहिले पाउन पाएन।
ल लाइनमा लाइनमा ल, के हो केटा लाइनमा ल।
पाउँछ।
त्यो भाइलाई सुक्खा रोटी मात्रै ले, मासु खान्न है भाइ।
ल
ऊ दियो नि त के अरे फर्सी फर्सी देऊ न। को को फर्स्ट टाइम हो?
को हो?
सब फर्स्ट टाइम होइन?
नाम को हो?
नाम हो है, नाम नम्बर, नाम नम्बर
नाम के हो? कति क्लास? रोटी बाँडिरहेको छ सबैले, राहत वितरण। ल ल है गाइस सबै खान।
रात रात ल उद्धार गरिरहेछ यहाँ।
खोइ लाइन खोइ समीर। मलाई पनि यो सुन्नु न त, यता यता यो बाटोमा बसी।
जाडोमा आइज
नाम के हो नाम?
ओइ नाम के हो? नम्बर कति?
दाइ दाइ यो बाटोमा बसी तेरो बाउको नाम?
उद्धार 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 गरेर है ल, रोटी तरकारी बाँडेर उद्धार भइरहेछ यहाँ ल।
बाउ आमाको नाम? बाउ आमाको नाम?
ओइ रोटी थोरै तरकारी धेरै भयो, धेरै धेरै हाल्नु तरकारी हेर्नु।
होइन तरकारी पुग्दैन नि त फेरि। बाउको नाम इन्द्रे? ल ल ल अब ल।
मम्स नेम हो यो, नाम नम्बर सही ल।
कतिजनालाई भयो? कतिजनाको भयो?
भ्लगमा सबले हेर्नु पऱ्यो है सर।
Football player? ल अलि तरकारी हाल्दै त अरे।
कति नम्बर?
10 नम्बर।
तरकारी हान्दै ऊ त्यो तरकारी नत्र फुरन्दा नहालेर हानिदिउँ न झ्याप्छ।
ल अब हामी तिमीलाई आयो।
ल
हामी तिमीलाई हो? ए त्यसै तरकारी पुग्दो रहेछ त।
सही हो,
कसलाई थोरै भएको तरकारी एड ल दाइलाई।
हाल्नु हाल्नु। रोटी नत्र दुइटा खाप्दै मलाई धेरै भयो। होइन होइन त्यसै भनेको, म त भाइ पनि खा, म खुसी हुने मान्छे हो नि।
निकै नि।
म त पर्दैन फेरि। भो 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 दामी। ल यो के अरे कान्छे के हो, कट्टी रोल होइन यो है?
हो कट्टी रोल अझै घिउ हालेर लिएर आउनु पर्दो रहेछ यहाँ योमा रोटीमा।
केमा सही हो, कट्टी रोल, बफ कट्टी रोल।
बफ कट्टी रोल भन्न।
फर्सी कट्टी रोल। दुईटा राखौँ है, के खाने हो?
बब्बा ल
गगनतिर साइडमा पानी छ होइन? म यो लिएर आए पानी कसले खायो?
दामी मिठो भयो यार है।
फेरि अर्को रोटी छ नि। यो तैँले पुरी बनाएर ल्यायो? होइन। सेलरोटी। ओए सेलरोटी नि छ।
हानिदिउँ न त।
त्यसो भए म खान्थिनँ नि ल भाइ।
यतिकै भन्दिनँ खा।
ए मासु सबैलाई पुग्यो?
किन पागल, किन राखेको त?
खान्न भनेर नि सबै मातेको छ भनेर।
जा फेरि घर घर लिएर आइज। त्यो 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 यता यता सुकुटी भएको थियो, म यताको तपाईँ त्यो हुन्न है, हुन्न हुन्न के।
यतापट्टिको सुकुटी चाहिँ म खान्छु। होइन, यताको चाहिँ म, यताको चाहिँ तपाईँ हो।
ल उद्धार गरे गोरीले हामीलाई यहाँ सुक्खा रोटी र फर्सीको अचार तरकारीसँगै मासु पनि छ है।
मासु छ अरे। सुकुटी पनि छ।
साले जति नमारे ढोढो नभए।
ल रहर गरेको थियो, रमाइलो भएर है।
एकदम।
तिमी किन लजाएको कान्छा? यहाँ लाज मान्नुहुन्न।
तर यस्तो बिचमा आएर यस्तो नुनिलो तरकारी खानु चाहिँ मजा आयो।
जकान्छे फेरि ल्याइ बनाएर।
अझै लाउनु पर्दैछ, आमाले त लैजानु थियो।
त्यो त बेसी अटी छ नि भने मान्दैन छ नि, आमा बाउले भने मान्नुपर्छ क्या।
मानिदिनुपर्छ क्या। घर जान्छु। सबैले एउटा सुकुटी खा, एउटा रोटी खा, सबैले निकालेर म घर जान्छु।
निकाल्न कति टाइम लाग्छ, एक सर्टमै निक्लिन्छ मेरो त।
मेरो त झ्याक्की छ मानिदिनु पर्छ क्या।
सही हो।
के भयो कुरी?
ओए भाँडा मान्छ।
खानु। अठा त अघि त रोलाई जस्तो भयो।
किन?
जुस हराइदियो।
तँलाई कसरी भनेर फुपूले?
फिनिस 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 अनुहारै त्यस्तो दोषी जसरी क्या, भर्खर जेलबाट कारागारबाट निस्किए जस्तो क्या।
गगनले भन्दै यो फुपूले किन चेन मलाइदियो भनेर गाली गरिराखेको क्या। बाखरमा आएर, ए बाखरमा चाहिँ पाल्ने ठाउँमा आएर गाली चाहिँ गर्थ्यो गगनले। अनि हामीले तिनीहरूलाई नदिउँ लुकाइदिउँ चाहिँ भन्थ्यो है एकचोटि।
खानेकुरा यति हो
ए भन्थ्यो ग्रुपै मिलेर रहेछ है तिनजनाको भन्ने
दिदी हो लिडर।
हो गोर्डा अघि बदाम दुध बदाम
दाइ।
साढे घन्टामा त पुग्छ, 1.5-2 घन्टा त लाग्ला बिस्तारै हिँड्यो भने, नत्र त चाँडै पुग्छ।
गोरी एकचोटि काला काला प्लिज भन्छ कि प्लिज। तिम्रो अनि खोइ अगाडिको
गाइन गरी ला सन्किन्छ यो त फेरि।
विशाल दाइले
के गर त्यस्तो
बोतल पड्काएको, ए बोतल जलाएको भनेर अन्त नगर्न भिडियो, मलाई लाज लाग्छ क्या।
यही हालिदियो।
त्यो त कन्फिडेन्स बढाउनु पर्ने कान्छे भिडियो गर।
कन्फिडेन्ट बुस्टअप गर्नु पर्ने गोरी।
पत्रकार हो म, पत्रकार, भविष्यको पत्रकार हो म।
बदाम अड्क्या कि अड्क्या छैन?
अब दाइबाट इन्सपायर भएर एउटा
सुकुटी अड्की यहीँ गर्दा
अस्ति के भयो?
जुका अड्क्यो होइन तेरो अस्ति ब्रेसेसमा कालो जुका
जुका त यहाँनिर अड्किरह्यो 3 दिन कता त। साँच्चीकै र खसीको मासुमा जुका थियो होइन, यसरी खाएको, अनि कहाँबाट कहाँबाट कालो जुका त यहाँ पो परिदिरह भने। हजुर
कालो जुका के
कहाँबाट पऱ्यो पऱ्यो, अनि म त खान्छु।
गोरीको ब्रेसेसमा के जुका त
अनि यहाँनिर त जुका रन्थाले के हो भने त पुरा जुका त यत्रो भएर पाकिदिइरहेछ नि, छ्या रगत आएर।
के टोक्यो त्यहाँ जुगाले?
दाँत टोक्यो गिजामा।
कहाँ पाकेको जुगा चाहिँ?
दाँतमा।
यहीँ पाकिर
गिजामा।
अँ
त्यो खसी मासुमा गएको जुगा होइन होला। ल साथीहरू, हामी चाहिँ अहिले खाजा खायो अनि चट्ट निस्किनु लाग्यो, माथि जाँदैछौँ। ल यी ग्याङहरू चाहिँ यता छ है। अब यहाँ तरकारी पुरीको पावर निकाल है। सही हो, बाखोरभन्दा हल्का माथि हो हामी। अब 1 घन्टा जति लाग्छ होला माथि पुग्नलाई। जाँदैछौँ, ब्याट्री बचाइ बचाइ भिडियो गरिरहेको छु है। गफसप गरियो, खाजा खायो अनि हल्का रेस्ट गरेर फेरि अब जाँदैछौँ भनौँ न। ल साथीहरू फाइनल है नागपोखरी। ल ट्याक्कै नागपोखरी चाहिँ आइपुगेको छैन है, घाम डुब्न लाग्यो। हामीलाई चाहिँ वाइल्ड बिस्तारै वाइल्ड टाइम लाग्यो। ठ्याक्कै देख्नु भएको छ नि त्यो यो डाँडा चाहिँ नागपोखरी हो, आइपुग्नै लाग्यो। यहाँ चाहिँ हामी बस्ने हो। अनि यो तलको देख्नु भएको छ नि, यो सबै सब गुराँस हो क्या। कस्तो हुन्छ होला यो सम्झिनु त, सब गुराँस फल्ने बेलामा। ल यो सब ल है, ल ऊ त्यहाँनिर गोठ छ। सही हो। ल आइपुग्न लाग्यो अब हामी चाहिँ। ल भचेको त कहाँ हो कहाँ हो, हैट सही हो। ल टप अफ the Gorkha भन्नुपर्छ कि होला। अहिले चाहिँ मेरो झोला चाहिँ बहिनीले मलाई अलिक गरौँ भएर बहिनीले बोकेछ। आइपुग्यो ल फाइनल्ली। खुसी लाग्यो यार लास्ट। ल सही हो। ल लगभग हामीलाई चाहिँ 4-5 घन्टा जति लाग्यो, किनभने हामी चाहिँ बिस्तारै गफ गर्दै रमाइलो गर्दै आएको। हामी चाँडै निस्केको थियौँ। आम्मामा हैट। ल त्यहाँ हिमालमा त खै हिउँै छैन है, कालो कालो है बिचरा, कस्तो नराम्रो देखेको है। ल सर र भोलि बिहान हेर्नुपर्छ भ्यू। यहीँ हो हिमाल, यही हो हिमाल त। हैट हैट पागल बनायो यार भ्यूले त। छट
पहिलेदेखि पागल थिएन।
अब चाहिँ दामी ल, ल दामी ल। हामी बसेको गोठ त यता होइन कान्छी पहिला।
हिमाल खुला, हिमाल खुला।
ल ल हामी ठ्याक्कै यो घरमा बस्ने हो। पहिला आउँदा चाहिँ हामी यो उताको गोठमा बसेको थियो। हामी लकडाउनको बेलामा आएको, जस आजभन्दा कति वर्ष अगाडि, 5-6 वर्ष अगाडि होला सायद यार। हट फाइनल्ली आइपुग्यो है। पोखरी चाहिँ उ त्यो माथि हो ठ्याक्कै योभन्दा उतापट्टि। अहिले सायद हामी बेलुका अथवा भोलि बिहान जान्छौँ, बेलुका गइन्छ होला सायद। आम्मा लभली ल सही हो ल। ल ल हेर्नुहोस् त भ्यू हामी ल ल फाइनली आइपुग्यो यार, सही हो। थाकेको छ बहुत, लोड भएको छ यार, इनर्जी जिरो भएको छ इनर्जी त। ल सही हो, अब गएर खाजा खानुपर्छ। अनि अलि भिडियो सिडियो फोटोहरू त खिचिहाल्छौँ है। ल गोठ हो यो चाहिँ पुरानो, यहाँ मान्छेहरू बस्ने गोठहरू ट्याङ्किन। ल हामी ल फाइनली हामी बस्ने घरमा आइपुग्यो है। यो चाहिँ पछाडिको देख्नु सक्छ हजुरहरूले, यो चाहिँ हामी बस्ने घर हो। यहाँ फोहोर चाहिँ डेन्जरै गर्दै रहेछ है, सफा गर्दै हुनुहुन्छ यहाँ दिदीबहिनीहरूले। अब हामी चाहिँ दाउरा हन्टिङको लागि जान लाग्यो। टोइलेट यता देख्नुहुन्छ, टोइलेट पनि एकदम भग्नावशेष अवस्थामा छ। सही हो। अब हामी यता दाउरा हन्टिङ गर्न जान लाग्यो भनौँ न। अब ल ओके ग्याङ हो, आऊ ल आऊ, पागल मार्छ नि फेरि गोठालो दाइहरूले। ल सर र यता जाँदैछ हामी गोठतिर। सही हो सही हो। ल यहाँ अझै तपाईँ त्यो गोठ हुने बेलामा चाहिँ भेडाहरू पनि च्याङ्राहरू खतरा हुन्छ यहाँ। सही हो। भ्यू हेर्नु त भ्यू, आमामा हिमाल त्यहीँ छ सर र दामी भयो। ल दामी प्रमोट गर्नु पऱ्यो है, यो चाहिँ आफ्नो ठाउँ हो। यो के भन्छ नाघे पोखरी हाम्रो गोर्खाको एउटा ऐतिहासिक सार्वजनिक सम्पदा हो। सर र कान्छी आएको दुई ठाउँमा फुकौँ है, बाहिर ठुलो ठुलो मुढाको फुकौँ अनि भित्र चाहिँ पकाउने खाने फुकौँ है। ल हामी चाहिँ अहिले ट्याक्क यहाँ आइपुग्यो है।
अब हात अलिक यतातिर गर्छ।
अनि यो पछाडिको देख्न सक्नुहुन्छ हजुरहरूले, यसमा चाहिँ हामी म पहिलाचोटि आउँदा बसेको थियौँ। अनि अहिले चाहिँ यहाँ तल नयाँ रहेछ। हामी चाहिँ त्यो माथिको घरमा नबस्ने भयो है, अलिकति त्यहाँभन्दा यहाँ अलिक बेटर रहेछ है यो घरमा।
खुट्टा अलि यताको त्यस्तो होइन, अलिकति राम्रोसित होइन के, यता अलिकति यतापट्टिको अलिकति
अब यहाँ झोलाहरू लिन जाँदैछ भाइहरू सर र अनि यहाँ बस्नुपर्छ सर र रमाइलो गर्नुपर्छ। दामी ल सही हो।
हात यस्तो नगर, भयो गर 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 खतरा हात हुन्छ, छोडिदिन्छु त्यो हात नगर,
ल दामी ल हेर्नु त भ्यू बबाल, पछाडिको भ्यू हेर्नु त।
यता हेर्दा हाँस्छ ल, तेरो खुट्टा अलिक मिलेन कि।
सही हो सही हो। ल ठ्याक्कै पोखरी चाहिँ यहाँ यहाँनिर पर्छ है, अहिले पछि जानुपर्छ सर र दामी ल फोटो खिच्दैछ दामी भ्यू हेर्नु त भ्यू। म तपाईँहरूलाई यहाँ माथि डाँडामा गएर 360 भ्यू देखाइदिन्छु है। थाकेको छ हौ बाबालाई आज त यार। त सनसेट हुन लागिरहेछ। यहाँ भाइ चाहिँ हाम्रो भाइ चाहिँ उर्लिन जाँदैछ है। दामी हेर्नु त ल 360 हेरेर पनि यहाँबाट सर एकचोटि। सही हो ल अन्त ल सर सही हो ल। हन्टिङ गर्न आएछ ल, भेरी गुड बोय सही हो ल। ल यहाँ फेरि गाइजहरू चाहिँ रिसाइरहेको, दुई ठाउँमा फोहोर गर्नु पर्यो, दुई ठाउँमा सफा गर्नु पऱ्यो भनेर। सही हो ल। अरू चाहिँ माथि जानुभएको छ पानी भर्नलाई। हिमाल चाहिँ अहिले दामी खुल्यो है। ल ल ल लभली, उता सनसेट नै हुन लागिरहेको। त्यही हो, अब हामी उता बस्ने भनेर चाहिँ उ भएको थियो सर, उता सरसफाइ गरेको, तर उताभन्दा यहाँ राम्रो रहेछ, त्यही भएर हामी यहाँ बस्ने भयो। ल सर, के के हुन्छ हेर्दै गयो। ल ल, यहाँ चाहिँ करेन्ट बन्दैछ है, अहिले पाकिदिइरहेको छ नि करेन्ट। चट्ट करेन्ट पाक्दैछ यहाँ चाहिँ, बहिनीहरूले करेन्ट बनाउँदैछ है। दामी। ल यता चाहिँ यहाँ ग्याङहरू आएको थाल्यो। खोइ त आएको पालि केटा हो, अलिक फुक्नु यहाँ त्यो खर हाल्दैन, खर हाल्दै त त्यो साइडबाट सर।
हाल्न मेरो हात गोजिया।
ए केही यस्तो दामी फुलेखा, भोलि बिहान चाहिँ बबाल हुन्छ। ल ल
मलाई नि सुप हाल मलाई नि।
है, पिरो पिरो खतरा भयो है जाडोमा है।
दाइ, मलाई पनि चम्चा दिनु एउटा।
उता तल दिदी, यहाँ तल।
चम्चा
तल तातो भएन बाबु, तलै तातो भएन।
कसलाई जाडो ठिक छ, जाडोमा दामी।
हामीसँग चाहिँ प्लेट नभएर यसरी खानु परिरहेको छ है कपमा है।
सकिसक्यो,
यता यता।
बिचरा कम दुःख गरे यिनीहरूले। ए दुःख नगर्ने मान्छे सबभन्दा अगाडि हुन्छ भने यस्तै हुने चाहिँ। ए मेरो छोरी पनि केटा हो, ठिक छ लभली। ल
समेत तिमीहरूलाई पिरो दिउँ सुप भाइ, पिरो सुप दिउँ।
है करेन्ट यस्तरी खाएको हामी यहाँ चाहिँ सुप बनाएर सर। ल ल मोटे थपे थप्यो।
सिगानै झऱ्यो।
थप नाइक भाइ।
ए दाइ, यो काट्नु, यो सिगान झरेको
ओइ छ्या छ्या
यहाँ झऱ्यो होइन।
भाइ,
मै लाउ झोल ल्याउ
कस्तो लागिरहेछ?
आउँदैछ।
त, म हालिदिन्छु।
ए सिगाने
हजुर,
खाइसक्यो त नि, सही हो। ल दामी। अब खिर खाने बेला भेट्नुपर्छ। ल
यो मेरो म्याक्सिमम
झोल मात्रै बनाएको।
लेभल।
ल के अरे खिर पाक्दैछ है हाम्रो चाहिँ यहाँ
त्यो भिडियो गर्नु त दामी
नागे पोखरीमा
नाग पोखरीमा आएर खिर पकाएर खाइदिइरहेको छ।
किसमिस छ है, किसमिस हाल्नै बाँकी छ फेरि हाम्रो।
त्यो हाल्नु र हाल्नु अहिले नै हाल्नु त।
होइन किन हाल्ने, अहिले एकछिनमा प्ल्याट्ट हुन्छ कि। हाम्रो आजको सेप यता यहाँ पनि आयो त चाहिँ यहाँ बसेर सब सिधै त चाहिँ सब सिधै राख्यो
सेफ हेल्पर, सेफ हेल्पर।
है।
खोइ भएन यो गेम
यता चाहिँ ग्याङहरू तास तास गेम।
यस्तो नि जिते त्यसो भए हामीले। ओइ ध्यान नगर्नु, ओइ ध्यान पिछा भन्नु अनि।
गर त अब
भएन।
ल सही सही
पठाउने म त आइज।
क्लियर कट पापा नौ पछि कोही पनि नहुन्न।
यता आइज, हामी एकचोटि पठाउने आइज।
ल
ल ल खिर पाकिरहेछ, अब एकछिन खानु दामी। ल
दामी खेल
ल खिर पाकेँ हाम्रो चट्ट, अब खाने कार्यक्रम भइरहेछ।
खाइसक्यो।
ठिक भएको छ भाइ काकु, ठिक छ सर। ओइ सिगाने
हजुर,
अहिले त आएन नि,
यसको अघि भिडियो कट गर्ने बाँकी हो नि।
ठिक छ, ठिक।
त्यो त कहाँ भिडियो कटै हुँदैन। रुन्जितले खाइरह ल। भोलि बिहान हुन्छ नि, अहिले सकिन लाग्छ।
होइन, टन्नै बाँकी हो।
ल
हाम्रो त त्यो प्लान त राख्नै पर्छ जस्तो, प्लान त गर्नै पर्छ।
दामी रमाइलो भइरह। ल सही हो।
पर्दैन पर्दैन भाइ।
अहिले सबैजना मुख यता फर्काएर खाने, किन उता उता फर्काएको?
मुखबाङ
मुख भन्न खोजेको। यो चाहिँ मेरो भाइको सर र यो चाहिँ भोलि बिहानको लागि यहाँ ब्रेड छ, पफ छ, अनि उता जाम छ, रन्दाना छ। सही हो। ल
दुध पाउडर देखाउनु, दुध पाउडर
के दुध त तैँले सकाइस् होला।
प्रोटिन हो त्यहाँ त।
छ।
पाउडरहरू
त दुधलाई चियाएर राखेको।
राखेँ, त्यसलाई त राखेँ।
भोलि बिहान के के गर्ने भनेर है?
विशाल
म दसैँ हाल्छु। ल जो
है, जसले जित्यो त्यसले हाल्ने। ल
ल
ल
5 10 10
सात।
अहिले चाहिँ चट्ट खिर
20 30 40 50 60
दाइ, मेरो पन्जा
खाएर तास खेल्ने कार्यक्रम भइरह।
60 रे। यामा हो।
सिरा बन्ने हो,
के
ओइ पालो पालो
सिरा बन्ने हो।
सिरप?
देखाउने हो।
खै
कम्बल लगे
समिना त हात फिल हुनु लाग्यो क्या, हात फिल हुनु लाग्यो क्या हो।
भएन अहिले ओर्ला, अहिले पर्दैन
त्यस्तै
यसरी बस्ने भयो भने।
पर्दैन। ल मेरो चाहिँ के परेछ त है त।
कपडा
ओइ 8 9 10 ओइ
ल यस्तो आएको के
ल हेर यहाँ।
8 9 10 ल 8 9 10
हेर्नु।
ल ल ल गगन भाइ
लभली ल लभली।
ल ठिक छ। हेर्नु यहाँ रनी आएर यो मैले खाने हो यो
ए पैसा जति ल
5 6 7 लास्ट हात।
मेरो।
लास्ट। ल मेरो भोट है।
400मा मैले एक हातमा हाल त।
यहाँ म 400 पुगेको त।
यसो अब के पोसै फिर्ता लगाउने र
तल पैसा छैन।
2 3 4 5 6 7 त्यो लका नि त यहाँ।
भिडियो बनाएर हो 7 जना हो। उयो खै त मलाई
त्यो समीरको
आइदियो त।
6 2 8।
ल यहाँ है त। ओइ बासा जुत है, बासा जुत ल फेरि बासा जुत।
यो दाइले म काट्न नदिएर हो।
पखै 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 यहाँ यस्तो आएर हेरे सिन हेरे सिन हेरे सिन हेरे सिन हेरे सिन।
कलर निकाल्यो अरे त लास्ट लास्ट।
म त यस्तै हो यस्तै हो म त।
साइको रहेछ नि मान्छे त। साइकै रहेछ नि मान्छे त।
यस्तो थाहा पाए त म मन्जुलाई पाइँ भन्थेन नि।
यस्तो थाहा पायो
जुत्ताको खानु पाएन।
अब्बुई त्यसलाई हेर्नु, त्यसलाई पसेर कसरी जुवाडे।
भिडियो त नगर्नु भनेको चाहिँ
काट्ने भाइ
भाइरल हुने हो नि भने।
ल ल ल।
तर मलाई त चिन्दैन होला है।
हो चिन्दैन।
मलाई त चिन्दैन होला।
किन?
यस्तो गरेर त
मोबाइल लाइट लिनु भन्नुहुन्छ कि एकचोटि।
मलाई त स्पेसल मान्छेहरू चिन्दैन।
ल ल ल पल्टौँ पल्टौँ ल।
ल ल नैला जुत भने त।
नैला जुत फेरि।
ओइ दुकानमा चौका। ओइ के पैसा, ओइ के पैसा ल।
यार।
ए
5
ल
ल लभली है त। ल अब भोलि बिहान पनि भिडियो गर्नुपर्छ, ब्याट्रीलाई राख्नुपर्छ हामीले सेभ गरेर। ल अहिले चाहिँ हामी सुत्नुपर्छ है। ल तास खेलेर हामी एकछिन रमाइलो गरेर सुत्छौँ।
रमाइलो।
ल bye bye, good night. Video अन्तिमसम्म भिडियो हेर्नुभयो धन्यवाद भन्न चाहन्छु है। ल धन्यवाद भन्नु सबैजनालाई।
तपाईँ ल्याङ्ग्नु भिडियो हाल्नु है, अरू केही होइन।
भिडियो
ए भिडियो होइन, बोट हाल्नु।
होइन पल्टा होइन, घोटी घोटी झिहाल्ने हो यहाँ।
यस्तो घोट्छु नि तासको कलर जाओस्, तर म घोट्न छोड्दिनँ हेरेर राख्ने। यस्तो घोट्छु नि।
तासै देखेन नि त्यो अन्त।
कस्तो जुतको जुत झिगाडेर भनेको त।
फेरि आउँछ है त्यो क्यामेरा खोल्या फेरि आउँछ।
ओइ तिर्की जुत फेरि।
हेरे हेरे यस्तो घोट्छु नि ठुक्क गुलाम के आउने होला अब।
दुईटा तिनटा दुकी निकाल्नु।
छ्या।
खाए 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 ल खाए खाए खाए।
बोट हाल्नुपर्छ
लग्यो है, लग्यो है, पैसा लग्यो है। है
टाउकोमा टिकेको त भोट हाल्नु नि।
ल ल हामी अब सुत्नुपर्छ, के ब्याट्री राख्नुपर्ने हुन्छ भोलि बिहान फेरि दामी भ्यू खिच्नु पऱ्यो है। ल गुड नाइट सबैजनालाई, राम्रोसँग बस्नु होला सबैजना है। Stay safe, bye bye.